सहितको पृथ्वीलाई घुमिसके नि मेरो बुद्धि अनुसार भगवान, किनभने माता पिता नै यो संसार हुनुहुन्छ, यो पृथ्वी, यो सागर हुनुहुन्छ, यो सारा संसार नै माता पिता हुनुहुन्छ। मैले माता पितालाई सातपल्ट परिक्रमा गरेँ, यानि कि मैले संसारको सातपल्ट परिक्रमा गरेँ। माता पिता भन्दा बढेर को छ र भगवान? न पृथ्वी, न आकाश, न समुद्र, न त यो सबै कुराले भरिएको पृथ्वी नै ठुलो छ। माता पिता नै असल पुत्रका निम्ति संसार हुनुहुन्छ। पितृस्य पूजनं कृत्वा, भगवान गजानन भन्दै हुनुहुन्छ, पितृस्य पूजनं कृत्वा प्रकान्ति च करोति यः तस्य वै पृथिवी जन्म फलं भवति विस्मृतम्। बुबाको पूजा गर्नाले, पिताको पूजा गर्नाले संसार पृथ्वी नै पूजा गरेको फल मिल्दछ। तपाईँ सुन्दै हुनुहुन्छ कि छैन? सारा पृथ्वी पूजा गरेको फल प्राप्त गर्दछ। बुबा त्यस्तो हुनुहुन्छ। बुबा आकाश र धरती हुनुहुन्छ प्रियजन, यस्तो बुबा हुनुहुन्छ। पृथ्वी पूजन जन्य फलको प्राप्ति हुन्छ र सारा तीर्थहरू घुमेको पुण्य मिल्छ पितालाई पूजा गर्नेवालालाई। प्रक्षालन गर्छ, बुबाका चरणमा नमन गर्छ भने उसले सारा तीर्थहरूको जललाई सेवन गर्दछ। यस्तो पिता हुनुहुन्छ। पिताकै कृपाले हाम्रो जीवन प्राप्त छ हामीलाई प्रियजन। यो जीवन मलाई पिताले दिनुभएको जीवन हो, मेरो बुबाले दिनुभएको जिन्दगी हो यो। किनभने मेरो बुबाले मलाई जन्म दिनुभयो, मलाई कर्म दिनुभयो, मलाई बाटो दिनुभयो, मलाई मार्ग देखाउनु भयो। त्यस्ता पिता वस्तुतः मेरा देवता हुनुहुन्छ प्रियजन। त्यसकारण पितृदेवो भव, वेदले प्रश्न भनेको छ, पिता देवता हुनुहुन्छ। गणेश त्यही कुरा भन्दै हुनुहुन्छ। छोराले बुबाको पूजा गर्छ भने उसले पाउन नसक्ने भन्ने संसारमा अर्को केही छैन। त्यसकारण फेरि भन्दै हुनुहुन्छ, मा विमल बुद्धिवाला भनेर हजुरले मलाई भन्नुभएको छ। आमा समान संसारमा अर्को कुन भगवान छ? संसारमा सबैभन्दा पहिला आमाले जन्म दिनुभयो। सृष्टिकारक हुनुहुन्छ आमा, मलाई सृष्टि गर्नेवाला, जन्म दिनेवाली आमा हुनुहुन्छ। त्यसकारण माता समान दोस्रो तीर्थ को हुन सक्छ प्रियजन? देवता त हामीले देखेनौँ, तर आमा त हामीलाई 9 महिनासम्म गर्भमा धारण गरेर जन्म दिनुभयो। आफू सधैँ चिसोमा सुतेर तातोमा हामीलाई सुताउनुभयो। एकछिन भोक लाग्दा बाबु आइदिएन कि खाइदिएन भन्नुहुन्थ्यो। खायो कि खाएन छोराले भनेर निरन्तर सोध्नुहुन्थ्यो। आज पनि टाढा गएको छोरालाई सम्झेर कतै गएर ढिलो घरमा आउँदा आमा धरधरी रुनुहुन्छ, बाबु नजाइदेन, मलाई छोडेर नजान, मेरो आँखाभन्दा टाढा नहुन भन्नुहुन्छ आमा। प्रियजन, यस्ती माता हुनुहुन्छ। हेर्नुहोस् माताको महिमा कस्तो छ। आमाले खानु भएन होला पेटभरि। तपाईँ हामी गर्भमा हुँदा आमाले पेटभरि खान सक्नु भएन, हिँड्न सक्नुहुन्न थियो, रातभरि सुत्नुहुन्न थियो। त्यो अजङ्गको शरीर लिएर घरको काम गर्नु पर्थ्यो, बाहिर र भित्र पेटमा सन्तान बोकेर। हामीलाई थाहा छ कि आमालाई कस्तो दुःख बिहोर्नु पर्यो हामी जन्म लिँदा। प्रियजन, कति दुःख हुँदो रहेछ सन्तानलाई पेटमा बोक्दा। अर्कालाई भोजन बनाएर खुवाउनु पर्यो, चारतिर जिउ दुख्छ, संसार भारी बोकेर भित्र र बाहिर हिँड्नु पर्यो, खुट्टाले गोडाले थामिन सक्नु भएन, गर्भमा सन्तानलाई लिएर भित्र र बाहिर आमाको यो दुःख भनेर साध्य छैन। जन्म दिनु हो नि संसारमा, आफू मरेर हो नि जन्मेको हामी जन्मेको। आमा आफू मरेर हो नि हामीलाई जन्म दिनुभएको। प्रत्येक सन्तानको जन्म हुँदा आमा मृत्युको मुखमा पुग्नुभयो। आजसम्म पनि आमाका पेटहरूमा चिरेका ती डामहरू जस्ताको तस्तै छन्। सहजै जन्म लिँदा पनि आमाले कति कष्ट पाउनुभयो भन्ने कुरा त्यो भनेरै साध्य छैन। मृत्युतुल्य कष्ट पाएर हामीलाई जन्म दिनुभयो। त्यसै जननी पहिलो देवता हुनुहुन्छ प्रियजन, आमा समान दोस्रो कुनै देवता छैन। त्यसकारण संसारमा छोराले सबै थोक गरोस्, तर बाबा आमाको आँसु कहिल्यै नझरोस्। बडो प्रेमले पालना गरोस् सन्तानले बाबा आमाको। प्रियजन, जुन दिन आमाका आँखाबाट आँसु झर्छ नि त्यो दिन छोराछोरीले गरेको पुण्य सकिन्छ। जुन दिन बाबा आमाको आँखाबाट आँसु झर्ने काम हुन्छ नि त्यो दिन छोराको सुख सकिन्छ। त्यसकारण भरिसके बाबा आमालाई आँसु झर्न नदिनु। हेर्नुहोस्, पालना गर्नु प्रेमले। कृतज्ञ हुन्, नजान्ने हुन्, मूर्ख हुन्, नराम्रा हुन्, तर पनि बाबा आमा बाबा आमा नै हुन्, जसले हामीलाई सृष्टि गरेको, यस जगतमा ल्याएको। अनि हिँड्दै गर्दा लड्यो भने घाउ लाग्दा बाबु दुखो नि भनेर सुमसुम्याउने पिता बोकेर काँधमा निरन्तर मेरो छोरो ठुलो हुन्छ, मलाई पाल्छ, सेवा गर्छ भन्नुहुन्थ्यो। तर हाय आज छोराले बाबाआमालाई पालेन। बाबा आमा एकदम धेर भयो छोराको लागि, भन्छ म अलग्गै बस्छु, छुट्टिएर बस्छु, मलाई दिक्क भयो भन्छ छोरो। प्रियजन, योभन्दा दुःख लाग्दो अर्को के हुन्छ? विवाह नगरुन्जेली छोरो आफ्नो थियो, तर बिहे गरेको भोलिपल्टदेखि छोरो पराई भयो।
अनि भन्छ म त बस्न सक्दिनँ तपाईँहरूसँग। हिजोसम्म के भएको थियो र? हिजो त दुःख भएको थिएन नि, तर बुहारी ल्याएको भोलिपल्ट के भयो छोरालाई? ऊ भन्छ म बस्न सक्दिनँ तपाईँहरूसँग। प्रियजन, योभन्दा दुःख लाग्ने के हुन्छ? मनका आशा र आकाङ्क्षाहरू टुट्छन्, मन भाँचिन्छ, मन दुख्छ। किनभने त्यो सम्झेर छोरालाई हुर्काएको थिएन, त्यो सम्झेर छोराछोरीको वृद्धि, छोराछोरीको उन्नति र प्रगति बाबा आमाले गराउनु भएको थिएन। पाल्छ बुढेसकालको सहारा हुन्छ भनेको थियो, तर त्यो भएन। त्यसकारण भन्दै हुनुहुन्छ गणेश, माता समान संसारमा अर्को देवता को हुन्छ? हेर्नुहोस्, त्यस्तै आमालाई पनि एक दिन दागबत्ती दिने दिन अवश्य नै आउँछ। साँच्चै नै संसारमा छोराछोरी टुरा हुन्छन् भने बुबा मर्दा हुँदैनन्, आमाले छोडेका दिन साँच्चै छोराछोरी टुरा हुन्छन्। प्रियजन, बुबाको अन्त्यमा छोराछोरी टुरा हुँदैनन् है, तर आमाले छोडेर जानुभयो भने छोराछोरी त्यो दिनबाट टुरा हुन्छन्। त्यस कारणले गर्दा आमा समान ठुलो तीर्थ संसारमा अर्को केही छैन। सम्झिनुहोस्, मरेपछि त सम्झना मात्रै होला। बाँचुन्जेली सेवा गर्नुहोस्, बडो खुब मनले, बडो श्रद्धाले, आँसु कतै झर्छ कि भन्ने भावना मनमा राखेर सजग भएर सेवा गर्नुहोस्। किनभने मरेका भोलिपल्ट त कठै बराबर फर्केर आउने। मृत्यु भएपछि मरी मरी रुने सन्तान बाँचुन्जेली एकै दिन बाबा आमासँग पुगेर कहिल्यै खुसीले बोलेन। समय रहँदा बाबा आमाका छेउमा बसेर एकछिन गफ गरिदिनुहोस्। बुढेसकाल भएपछि कोही बोलिदिन्छ कि छेउमा बसेर भन्ने आशा हुन्छ, पक्का हुन्छ। एक्लै भएर घरको एउटा कुनामा बसिरहनु पर्दा कति चित्त दुखेको छ होला। समय निकालेर एकछिन बोलिदेऊ, छेउमा जाऊ, तर खोइ समय, खोइ छोराछोरीलाई समय। 12 घन्टा त हातमा मोबाइल हुन्छ भाइ, होइन? बाबु मरेर आओस् कि दुःख भएर आओस् कि सुख पाएर आओस् कि बुबा तपाईँलाई आज कस्तो छ भनेर छोराछोरीलाई सोध्न सक्छन्? सक्दैनन् अहिले। छोराछोरी त आफै मस्त छन् मोबाइलमा, गेममा। समय एकछिन निकालेर आमाका छेउमा बसेर आमा भनेर बोलाउन सक्छन्? सक्दैनन्, किनभने उनीहरू बिजी छन्। कस्तो लाग्छ होला मनमा सम्झनुहोस्। यही दिनका लागि हामीले सन्तान जन्म दिएको हो, पटक्कै होइन। तर पनि आज बाबा आमाले भित्रबाट मनको शान्ति पाउनु भएन, यो दुःखको कुरा। त्यसैले सबै कुरा त्यो हातको मोबाइल होइन ल, सबै कुरा हाम्रो भौतिक वस्तु मात्रै होइन। माया, प्रेम, समर्पण र समय सबैभन्दा ठुलो कुरा हो। माया, प्रेम, समर्पण र समय। समय चिनौँ, भोलि हामी त्यहाँ हुँदा त्यस्तै हुन्छ भन्ने कुरालाई बुझौँ र अरू कुरालाई छोडेर एकछिन समय बाबा आमाका लागि दिउँ। मरेका भोलिपल्ट 2 दिन हुन्छ, काम सकेर आएको दिन टुरो होइन्छ संसारबाट एक्लै। बाबा आमा गएपछि त संसारको साँच्चै टुरो पो होइन्छ त। संसारको कोही आफ्नो हुँदैन, स्वार्थले भरिएको संसार छ, कोही आफ्नो हुँदैन प्रियजन। त्यसकारण सम्झाउनु भएको छ बारम्बारमा, हजुर त मेरी माता हुनुहुन्छ, म माथि कृपा गर्नुहोस् भन्दै गणेशले नमन गर्नुभयो। गणेशले यसरी नमन गरिसके पछाडि माता भन्नुहुन्छ, गणेश तिमी समान बुद्धिमान कोही पनि छैन संसारमा। बुद्धि नै ठुलो कुरा हो बलभन्दा पनि। हेर, तिमीले जुन कर्म गर्यौ त्यसले गर्दा संसारले यो कुरा प्रश्न जान्यो कि बलभन्दा ठुलो बुद्धि रहेछ। गणेशको तीक्ष्ण बुद्धिका कारण माताले भन्नुभयो, गणेश अब तिम्रो विवाह निश्चय छ। त्यसकारण अब विश्वरूप प्रजापतिकी छोरीहरूसँग हामी तिमीलाई विवाह गरिदिनेछ। भगवान भयो।